Look at here guys, nature. Oh my god, finally. एक दिन पनि पढ्यो त झुट नबोल्नु प्लिज है, तिम्रै लागि सोधेको, मेरो लागि होइन। खाने बेलामा हामी गफ गर्छौँ, फेरि बोलाउला। यहाँ प्लास्टर गर्नुभएछ बुवाले, के के गर्नुभएछ, के के भ्याउनु भएछ के म यहाँ नभएका यसरी रेडी बनाएको छ। यहाँ हेर्नु न बिहान बिहानै के खाने हो त?
यो के हो?
त्यो बो सबै धोएर सुकाइदिनु पर्ने छ। यी कभर निक्लेर यस्तो हालत आइसक्यो। ल हेरी ल्याउनुहुन्छ के। यहाँ हेर्नु न गाइस, यस्तो हालत आइछ नि। मधु यो त केसर दुध आइछ नि। Good morning everyone, welcome back to Archana Madan vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। देख्न सक्नुहुन्छ कहाँ छु म, प्रकृतिमा, हरियालीमा। Look at here guys, nature. Finally आइपुग्यो ल। हेर्नु बारी त पुरै नाङ्गै भएछ। यहाँ चाहिँ आलु लगाएको ठाउँ हो। यहाँ चाहिँ फुलकोपी, ब्रोकाउली के के लगाइदिनु भएछ बुवाले, मल राखेर चडक चुडुक छ। हिउँदे सिमी मस्त फल्या रहेछ। त्यसपछि अरू के के भएछ, तिहारे फुलहरू अझै फुल्दैछ, मेवा जस्तो थियो त्यस्तै छ। अनि गेडागुडी ठटाएर यो गते हो गाइस, यो गते पनि ठटाएर यस्तो बनाउनु भएछ आमाले। अब निफनेर केलाएर दाना निकाल्न बाँकी छ। यहाँ पनि मल राख्नु भएछ। ए यहाँको फुलकोपीहरू त ठुलो भएछ, अब फुलेको पनि रहेछ भाइ। अरे वाह, तरकारी खाने भइसकेछ नि गाइस यहाँको फुलकोपी त। कस्तो आनन्द, मलाई यति आनन्द आछ नि। ओ my God, आँखा नै कस्तो खुल्ला फिल भयो, कसैले पट्टी बाँधिदिएर खोलिदिए जस्तो फिल भयो। त्यो कुचुक्क त्यो रुमभित्र अनि यहाँ आएर यस्तो खुल्लामा। ओ my God, finally. अनि हाम्रो पाडीले के गर्नु भएको छ, पाडी बस्नु भएको छ, जाडो छ, तिरपालले पुरै ढाकिदिए, त्यही भएर माताश्रीले बाबुको लागि के अरे तयारी गर्दै हुनुहुन्छ। पानी तताउनु भयो, मैले मधुलाई लगेर पानी खान दिएँ। त्यसपछि दाल बसालेको हो, अब एकैछिनमा माम पाक्दैछ। मधुमायालाई पानी दिएँ, पढ्न लगाइदिएको, त्यही भएर चक्लेट लिएर बस्नु भएको छ। अहिले लास्टमा खानु होला है भनेर फकाएको, त्यही भएर भर्खरै खान्छु भन्नुभएको थियो, अहिले चाहिँ नखानुहोस् भनेको। अहिले एकैछिनपछि, पहिला अहिले पानी खाऊ, अहिले भात खाएपछि खाउले के है। खाली पेटमा डाइरेक्ट चक्लेटहरू यस्ता यस्तै खानु हुँदैन। त्यो पानी किताबमा पोखियो भने के हुन्छ किताबको हालत? सदैव बिहानै यसै गरी उकुडो बसेर पानी पिउनु पर्यो, ताकि मलासनामा बस्न सहज हुन्छ र मल फाल्न सहज हुन्छ। सब यहाँ आइसकेपछि त प्राकृतिक प्रकृतिमा व्यायाम गर्न झन् मजा आउँछ कि, मनै खुसी छ त्यसै पनि। बिहानको मनतातो पानी मुखभित्र रहेको सलाइवासँग थोरै थोरै यस्तो गरेर मिल्ने। माताश्री आउनुभयो दुध लिएर। गुड मर्निङ माताश्री।
Good morning.
कति राम्रो गुड मर्निङ। ल दुध तताउने, चाहा पकाउने। ओके, आज म आएको भएर कति छिटो घाम लाग्यो है, आज त बिहानै घाम लाग्यो गाइस।
अस्ति 2 दिन।
आहा, सूर्य देवताले दर्शन दिनुभयो। ओम सूर्याय नमः। क्या मस्त इन्भाइरोन्मेन्ट छ के गाइस, यति पोजिटिभ भाइब्स आउँछ नि यो पोजिटिभ इन्भाइरोन्मेन्टले। ओके गाइस, सो आज माताश्रीले र मैले चिया पिउने बेला भएको छ। बाबुको खाना पाक्यो, माताश्रीले टिफिन बनाउँदै हुनुहुन्छ। मैले लिएको छु यहाँनिर, मैले यहाँनिर लिएँ सुकमेल फोक्याएर, त्यसपछि सिन्कौलीको पात। मस्त चिया खानुपर्छ सुकमेल कुटेर, होइन त आमा? अदुवा खन्न पर्यो, अब भोलिबाट त अदुवा राखेर खाने चिया खाने हो। हजुर खाना पाको कसले? त्यसो भए मस्त गेम खेल्यो, बुक लान नि नपर्ने होइन? होइन टिफिन लयो होइन? ठिक छ ठिक छ, केही भएन, इन्जोय पनि गर्नुपर्छ।
स्पोर्ट्स डेहरू पनि हुनपर्छ, नलेज बटुल्न पाइन्छ, इन्ट्रेस्टिङ गेमहरू भयो भने आफूलाई रमाइलो पनि लाग्छ। तर पढ्न नि पऱ्यो उसले कसिएर, बुवालाई ठगेर हुने भए ठग्यो, अब पढ्न पर्छ है। पढ्यौ त एक्स्ट्रा कुनै दिन पनि, आज बिहान उठेर पढे जस्तै एक दिन पनि पढ्यौ त, झुट नबोल्नु प्लिज है, तिम्रै लागि सोधेको, मेरा लागि होइन। एक दिन पनि एक्स्ट्रा पढ्यौ त होमवर्क बाहेक? सत्य बताउनु है बेबी, ल भन त ल। अनि फेरि त्यही त हो, ठग नठग है अब भनेको फेरि। ल ल ठिक छ ठिक छ।
त्यो ठगेको चाहिँ होइन,
नपढेपछि के भनौँ त,
के भन्ने त
पढ्न पर्यो, हस् हुन्छ पढ्छु भन्ने त होला नि, होइन र?
अरू के भन्ने त अनि?
के न के राम्ररी पढ्ने भनेको के भनौँ र अरू।
अनि
कति बज्यो, ब्रस पनि गर्नुपर्ने छ। दाँत दुख्ने गर्ने त भएन बिचमा, दाँत दुख्ने गर्ने त भएन बिचमा। ल ठिक छ। अनि आजको यो स्पोर्ट्सहरू त अब जो जसले जित्यो त्यसलाई फेरि पुरस्कार दिने होला होइन पछि एनुअल फङ्सनमा?
होइन,
एनुअल फङ्सनमा दिने त हो नि। कहिले हो त? आजको आजै हो? कहिले हो त?
के पुरस्कार हो?
पुरस्कार हुन्छ कि लाटा
सरले हामीलाई भन्नुभएको छ केही नै पाइन्न भनेर।
हो र? ए
कपी पाइन्छ भनेर सोधेको, अँ अँ भन्नुभयो।
ए ल ल ठिक छ ठिक छ। खस्यो बेबी खस्यो, टिप। ओके, सो बाबु गयो भर्खरै, म यहाँ यताउता सबैसँग भेटघाट गर्दैछु गाइस। म तपाईँहरूलाई कपास देखाउँछु, अर्ग्यानिक कपास। ल हेर्नु फुलहरू कति राम्रो भएछ, सबै जोताएर पुरै रातै माटै माटो भएछ कि बारी त पुरै खाली छ्याक्क। म उता जाने, यहाँ काम धन्दा सुरु हुने भयो। बुवा आमालाई कति गाह्रो भयो होला बाबुसित मोल बोक्ने, छर्ने, मोलखात खन्ने। म चाहिँ यता भाउजूहरू आमाहरू सबैलाई भेट्दै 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 मधुलाई पठाएर के फर्किँदाखेरि सबैसँग भेट्दै कहिले आउनुभयो भन्नुहुन्छ। अनि यहाँ म चाहिँ तारा बहिनी थिम जाँदैछु। अफकोर्स मलाई म्यासेज गरेको थिइन् कहिले आउनुहुन्छ दिदी भनेर, यिनी एक्लै अनि म भएँ, इस्यु पनि छैन अहिले, अन्त बोर लाग्नु पऱ्यो आफू जस्तो साथी नहुनु कस्तो हुन्छ। तारा तारा ओ तारा कहाँ गइन्? तारा खाना पाएको
हजुर बल्ल उठाइदिउँ।
हो?
कसैले चिया दिएन, आफै चिया पकाउन आऊ। चिया खाने
म चिया त भर्खर खाएको भाइ,
बनाउँदैछु के, केही खाने त्यति सेतो।
कालो सेतो थोरै त्यसमा। ल
हिजो आउनुभयो होइन?
हिजो आएको
ए धेरै समयपछि आउनुभयो त त।
बसेँ नि म त धेरै दिन्छु। ल गाइस फेरि चा खाने बेलामा हामी गफ गर्छौँ, फेरि बोलाउला भ्लग।
आएको।
ओके, सो 10 बज्न लाग्यो गाइस। गफ गर्दा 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 बल्ल हामी घर आइपुगे। यति रमाइलो लाग्छ, यति रमाइलो लाग्छ यहाँ आइसकेपछि त कुरै छोडिदिनु कि। यो हो रियल थेरापी मेरो लागि, असली थेरापी होइन त माता? हो। यी यहाँ प्लास्टर गर्नुभएछ बुवाले, के के गर्नुभएछ, के के भ्याउनु भएछ के। म यहाँ नभएका बेला त जसै म हिँड्ने त्यसै काम धन्दा सबै भएछ। यी गाइस यो पनि कस्तो भएको थियो फुटेर यस्तो बनाउनु भएछ। भैँसीलाई बाँध्ने गरालो फुटिएको थियो, त्यो पनि सबै प्लास्टर गरेर रेडी छ। भुइँ पनि रहेछ फेरि प्लास्टर गरेको होइन। अनि यी बेर्ना जति हेर्नु न, यो बेर्ना ऊ उहाँ पर भएको बेर्ना हो, उहाँ शीतलमा भयो राम्रो हुन्न भनेर यहाँ सारिदिनु, सबै सरेको छ, एउटा नमरेको। अनि त्यही माथि मोल राख्दैन सबै बुवाले। यो यतापट्टि के लसुन लाउनु भयो? यो पनि आलु, यो पनि आलु हो नि त। कति राम्रो देखिएको गाइस, आनन्द आयो मलाई, आनन्द आनन्द परम आनन्द। घाम लाखान मस्त। अब एक भारी कपडा धुने हो। ए ऐ ऐ गरेछन्, मोटाएर पुटुन्न भएछन्। यस्तो छ गाइज
दुब्ला छेरे छेरे बाली झार्छ
हो र। गरालो चाहिँ प्लास्टर गरेर निकालेको पनि रहन्छ प्लास्टर अझै यसरी रेडी बनाएको छ। यो पनि कति दिन भयो, 4-5 दिन भयो यो काम भएको होइन र?
3-4 दिन भयो।
4 दिन भयो के। यो चाहिँ अब भैँसी ल्याएपछि भैँसीलाई बलियो चाहियो नि त, अनि यो पुरै भाँच दिएको थियो कि त्यो हान्नेवाला भैँसीले छ्याक्कै पारिदिएको पुरै सिङले हानेर। गाइज यहाँ हेर्नु न बिहान बिहानै के खाने हो त? के छ आमा?
ल रोटी खाने भएको र ल रो आफ्नो चाहियो त्यही त हो गर्दै त्यहाँ कङ्कल हो।
होला सायद चिसो छ यस्तो।
ल जा अब जा जा ल जा ल ल ल जा जा।
ल जा जा जा, अहिले फेरि दिउँसो आउने। अरूभन्दा पनि सुई नलागेका कुकुर हुन् कि भनेर डराउनु पर्छ के। एउटालाई अस्ति नै टोकेको पनि हो फरिनाडा।
यो हिँड्ने मोटाले टोक्छ, यसले के गर्छ, यो अलि उ छ, त्यो दुईवटा चारवटा छन् बच्चा।
के
तारा लिएर आएर अस्ति एउटा अझ खोइले खोइले त्यहाँ ए ल ल ल यो ल राख भने आमालाई हप्ता ल ल जा
यहाँ फेरि भेटेनरीको सुई लाउने ठाउँ पनि छैन यहाँ, पारी मिर्मी हो, केही पर्यो भने त्यही त छ समस्या।
पारिछ।
टोक्यो भने पनि दुगुर्ने हो।
सरफल टोकेको पनि पाइँदो रहेछ है त।
हो त्यसो भए त जाति भयो।
के बेसेबारीको मोबाइल टोकेर त्यहाँ बेचेको हो, त्यस्तै जानु लेखेर चाहिँ लेखेर तल।
ए अँ के आमा जानुभयो, के गर्ने त नि, त्यस्तै हो कि। अब लेखा के के छ, नभोगी सुख छैन।
छैन।
कसरी उभिएको एकदम यसलाई दुःख भयो जस्तो हो नि त। ल भयो, ल जाऊ।
ल ल
ऊ भयो कि घामको न्यानो पनि भयो बिचरा। कस्तो गरे यहाँ, कति राम्रो फेरि। मम्मी है के गाइस, मम्मी है छ। अब कता कता छन् बच्चाहरू, कसरी हेरेको के ल्याइदिन्छन् भनेर।
भित्र भत्तै जान्छ भित्र।
के अरूभन्दा पनि
हिँड त।
मुख गाड्यो भने
खरो भयो।
बिचरा।
भन त,
तिमी अब यहीँ बस है मसित है, सुन्यौ? नजाऊ है, ल यहीँ बस, यहीँ खाऊ, यहीँ सुत।
खाना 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 भन त के भन्छ?
माम खान्छ र दिदीसित।
ए मिठी खान्छौ र मसित बसेर? ए मेरो
पुस्ताकारी टोक्नेवाला सक्दिनन्, अरू मिठो चिज दिनु। त्यो टोक्नु
गफाडी अब बोलेर मेरो टाइम पास गराउँछ यसैले। यहीँ बस, ठुल मम्मीलाई जान देऊ। ए त्यो जान हुन्न के, ल ल हिँड के फेरि, ल
जान्छ र छोरी।
जान्न, यहीँ बस्छ मसित, मैले मिठी पनि दिन्छु।
ल
आऊ म छोड्नु
मम्मीलाई जान देऊ।
आऊ
मैले छोड्दिनँ के, आऊ
आऊ यतै आऊ आऊ।
यहाँ आऊ त भन्नु बोलेको
अब त यहाँ आँगनमा खेलो भने त यो ज्याकेट स्याकेट जम्मै खोलिदिनु पर्ला। खेल्छ यहीँ कुत्रो कुत्रो।
आऊ
चिसो हुन्छ कि ए मेरा।
अहिले होइन होइन होइन,
अहिले होइन, एकैछिन पछि
बाबाहरू खै अहिले होइन,
जाडो
भनी पासो
चिसो त अहिले त हुन्न।
अहिले नखोल,
अहिले जाडो छ के नमातो।
बाबाहरू खै लु मलाई त लेसो लाउँछ।
नखोल नखोल। बोले तँ म किन बोले होला? बेबी मैले मिठी दिने हो नि, लाउ न प्लिज।
लाऊ, मैले पनि ल्याएको नि हिजो मिठी
मिसले नि सुई लगाइदिनु
ए लौ बर्बाद।
कसको मिस हुनुहुन्छ नि त्यहाँ बस्नु
ऊ थियो।
ए अँ भाइ सुई लाउने मिस,
लगाइदिनु।
ऊ आउनु
ल त्यही मात्रै खोला, त्यही मात्रै। मैले मिठी दिन्छु नि बेबीलाई है, ल यो मात्रै, ल ल ल अहिले फकाएर मैले लगाइदिउँला फेरि। हो त्यो त्यति खोलेर ल ल त्यत्तिकै खेल्छ बाबु है। ल नजाऊ है, यहीँ बस है मसित। ल तिमी त मेरो साथी हो नि। ए ए नलुट के अरे, बल जो ल्याइन, बल ल्याइन हौ, केही छैन। यहीँ पनि छन् कि बल, कता कता छ बल, मैले खोजिदिउँला नि। यतै छ के, हिँड गोठा हेरौँ त, एउटा पाडी छ। ए मम्मा मम्मा
यो के हो?
त्यो बो हो, बो टाई टाई हो, आस्कोट कोटसित लगाइदिने टुटुको टाई हो के। सो माताश्रीले सबै चिजहरू एक एक गरेर हेर्दै हुनुहुन्छ, थन्क्याउँदै हुनुहुन्छ, छुट्याउँदै हुनुहुन्छ। आज दिनभरिको माताश्रीको कामै यही हो। हामीले खानपिन चाहिँ सक्यौँ। मधुका मोजा हुन् त्यहाँ रुममा भएका। मैले चाहिँ ड्ररभरि एक ड्रर राखेको थिएँ नि त गाइज मोजाहरू। सो जति पनि मिल्ने छ त्यो चाहिँ यहाँ ल्याएको छु। अलि सानो सानो खालको भाइको लागि, सानो छोरोको लागि उहीँ छोडिदिएँ, मतलब पठाइदिएको छु। अनि यो सब मोजा चाहिँ एकै लटमा एउटा बाटामा मोजा मात्र धोएर सुकाइदिने हो, त्यही गर्न पर्ने छन्। अनि घाम यस्तो मस्त घाम लाखा, एक बाल्टी चाहिँ मैले भिजाइदिएँ कपडा। त्यसपछि मैले अब फर्स्टमा चाहिँ मधुको धोइदिनु पर्ने छ। आज स्पोर्ट्स है छ, त्यही भएर मधुले आज ब्याग ल छैन।
अनि टिफिन र वाटर बोतल मात्रै लिएर गएको छ अर्को झोलामा। सो यो ब्याग पनि म धोएर सुकाइदिन्छु, टोपी सबै धोएर सुकाइदिनु पर्ने छ। कभर निक्लेर यस्तो हालत आइसक्यो, लहेर लहेर। आज त यो पनि बेलुका लगाइदिनु पर्ने भयो, स्टिच लगाइदिएर मिलाइदिनु पर्छ। सो आजको चाहिँ लौ के हो भने, ओहो साँझ मिलाउनु पर्ला मधु आएपछि। आजको चाहिँ हाम्रो धन्दा भनेको के हुनेछ त गाइस? के के राखेछ, के के राखेछ कल्लुले, के के राखेछ हेर। ओके, सो आजको हाम्रो काम भनेको कपडा धुने सुकाउने। के भन्नु हो?
कहिले किनेको साडी हेर, यति राम्रो।
दसैँमा किनेको, दसैँमा किनिदिनु भएको साडी के,
ए
घर मम्मीले किनिदिनु भएको साडी हो, लिएर आएको के दसैँमा।
कहिले
त्यही त लगाइकि नि, त्यहाँ लगाइ थिएँ है फोटोमा, त्यही हो। त्यसलाई धोएर ओरेर पट्याएर राख्न पर्ने छ।
धुने त सके पनि
धुनी हो, धुनी हो कि त्यसलाई त चोबलेर सुकाइदिने हो सरफमा। एकचोटि लगाएको नधोइकन राख्न हुन्न, ल्याउनुहोस् त्यसलाई पनि चोबलेर सुकाइदिन्छु। साडी कति राम्रो छ के, गरुङ्गो त छ, अलि गरुङ्गै हो।
झुरुङ्गो। ए ए
ब्लाउज पनि राम्रो छ। यो त गएर सिलाइकि नि त सप्तमीका दिन गएर।
यो त केही राम्रो रहेछ नि।
यो जाडोको यो कुर्ता सुरुवालहरू थियो नि त मसँग गाइज, यो पनि मैले रुममा थियो लिएर आएको, यो अहिले काम लाग्छ।
यो त
माताश्रीले लाउन नि भयो, मैले लाउन नि हुन्छ।
कति ठुलो।
मोटाइ छु नि त अहिले त, तपाईँलाई खालि दुब्लाइ छौ रे, आज बिहान नि भन्नुभयो कि दुब्लाइ छौ रे भनेर, जब कि मोटाएर यहाँ जम्मै कपडा जति। अब दुब्लाउने हो, अब खाना कम कम गर्नु परे, अब खाना कम गर्न परेको छ आमा।
त्यही हेर्नु पर्छ।
यो पिङ्क कलर फेरि मलाई सुहाउँछ पनि, त्यही भएर अनि सुहाउँछ भन्ने थाहा खाएर मम्मीलाई अनि यस्तै यस्तै ल्याउनुहुन्छ के।
पछिल्लोबाट लाउने ए माता हो,
हो हो हो, त्यसरी लाएर पछाडि बटन लाउने हो।
मेरो पनि यस्तै छ कि एउटा।
हो बटन लाउने डिजाइन त राम्रो बनाइदिएछ, तर एउटा मान्छे खोज्नु पर्यो कि बटन लाउने बेला, त्यो दुःख।
त्यही जुझाइन मैले मिल्ने त रहेछ।
किन नमिल्ने, यति ठुलो हुन्छ तपाईँलाई। अहिले त म मोटी छु नि, अस्ति नै बिचमा तपाईँलाई मलाई एउटै नापो मिल्थ्यो, अहिले म ठुली भएँ, म ठिक्क हुनु पऱ्यो, जात्रै फैलिएको छु म फेरि, यस्तो राम्रो हुन्न के।
त्यही भएर
यहाँ हेर्नु न, यहाँ आउनु न, यहाँ हेर्नु न, यहाँ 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 हेर्नु न गाइस, यस्तो हालत आइछ नि।
ए त्यो
अब यो साडी खुइलिन्छ के।
त खुइलेको त के दियो दुई तिन चार धुँदा।
यो धेरै ट्वाक्क कलर भएको कपडा मैले सोच्न त सोचेँ कि कलर गयो भने गयो, यति मिठो छ साडीको कलर, हेर्नु त, कलर गयो भने गयो गयो गाइस, गयो गयो गयो। ए बरे आजकल त पुरा तराईतिर चाहिँ भुजा लिँदै यता पनि आउँदै गर्नुहुन्छ के अरे, फ्रेस भुजा खान पाइन्छ आजकल, त्यही भएर पहाडतिर पनि भयो। कस्तो फ्रेस भुजा हुन्छ हेर्नु न, हेर्नु है, कुरुङ कुरुङ हुन्छ। यो चटपट खाना नि हुन्छ, बाबुलाई यसो नास्ता दिन नि भयो होइन। भुजा चाहिँ एकदम राम्रो ल्याउनुहुन्छ है यो दाइले, उतैबाट आइछ कि राम्ररी सुस्त भयो। त्यो त प्लास्टिकको छ कि, त्यसमा तातो हालेर खान हुन्न के मधु, त्यसमा तातो राखेर खान हुन्न के रे, हुन्न। हल्का मन तातो भएपछि हुन्छ, अहिले चाहिँ हुन्न।
यहाँबाट खोल्ने हो।
खोला तल खै ढ्याप्प तान्ने, ओए धन्न दुध पोखिएन नि। तर यो प्लास्टिकको मधु हुँदैन, अलि मन तातो भएपछि रोक, असर गर्छ त्यो प्लास्टिकले।
कम्प्लिट केही हुँदैन। यसैमा हाले चाहिँ हुन्छ दुधको।
हुन्न बेबी, हल्का चिसो हुन देऊ।
ए नघोल्नु के, घोल्न पर्दैन।
किन?
घोल्ने यसमा हो।
बेबी तातो मैले त्यसमा राख्दिनँ, त्यो प्लास्टिक हो, अरू भाँडा जस्तो होइन। तातोमा यो तातो दुध राखेपछि असर गर्छ।
घोल्ने यसमा हो कसरी?
हो, तर अलि चिसो भएपछि मात्रै, अहिले हुन्न के। खै कुरो बुझ्या? देउता पूजा, खै कुरो बुझ्या?
म हाल्नु के?
मधु, यो त केसर दुध रहेछ नि। केसर दुध, केसर भन्ने हुन्छ एउटा, यो शरीरलाई एकदम फाइदा गर्छ के।
मतलब हालिदिनु न त्यसमा।
कस्तो घिउ घिउ जस्तो छ है। हुन त तर होला नि हाम्रो दुधको।